जब भगवान फर्किन लाग्नु भएको थियो, युधिष्ठिरलाई देख्नुभयो रुँदै गरेको। किनकि युधिष्ठिरले सम्झना गर्थे, मैले आफ्नोलाई मारे एउटा राज्यको लागि, मैले यसो नगर्नु पर्थ्यो, आज केही राज्यको लागि सम्पूर्ण आफन्तलाई मैले मारे, मैले यसो नगर्नु पर्थ्यो, मैले ठुलो भुल गरे भन्ने मनमा पश्चाताप लिएर रोइरहेको भगवान कृष्णले जब देख्नुभयो, भगवान कृष्णले पनि विचार गर्नुभयो, मैले गएर सम्झाउँदा त सम्झिँदैनन्, अब मैले भीष्म पितामह भएको ठाउँमा लिएर जानुपर्छ भन्ने विचार गरेर युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव यी सबैलाई लिएर भीष्म पितामह भएको ठाउँमा जब भगवानले लिएर जानुभयो, भीष्म पितामह बाण शय्यामा शयन गरिरहेका थिए, इच्छा मृत्यु थियो। यिनी प्रतीक्षा गरिरहेका थिए उत्तरायणको समयलाई। भनिन्छ दुईटा अयन हुन्छ, एउटा दक्षिणायन हुन्छ, अर्को उत्तरायण हुन्छ। उत्तरायणमा जसको मृत्यु हुन्छ अत्यन्त राम्रो भन्छ, दक्षिणायनमा त्यति राम्रो होइन भन्छ। त त्यो उत्तरायणको समयलाई पर्खिरहेका थिए, किनकि इच्छा मृत्यु थियो। त्यो इच्छा मृत्युलाई पर्खिँदा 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 गरेको ती भीष्म पितामह बाण शय्यामा शयन गरिरहेका थिए। आज भगवान कृष्णले ती पाँचैजनालाई जब लिएर जानुभयो, उता माता कुन्तीलाई आफ्नो इच्छा पुरा गर्न दिनुभयो, हजुरको इच्छा हो त्यो पुरा गर्नुहोस् भनेर। पाँचैजनालाई जब लिएर जानुभयो, पहिला त गएर भीष्म पितामहको शिरपट्टि बसेका थिए। कहाँ बसेका थिए अरे? बोल्नु नि, शिरपट्टि बसे। भनिन्छ विद्वानको शिरमा होइन, चरणमा बस्नुहुन्छ। यिनी भीष्म पितामह त यति ज्ञानी थिए, यति विद्वान थिए। भगवानले भन्नुभयो, सोचिरहेको थिए यी पाँच पाण्डवले सोचेका थिए, हामीलाई ज्ञान किन दिँदैनन् अहिलेसम्म, हामी आएको धेरै भएको, तर भीष्म पितामहले ज्ञान किन दिँदैनन्? यी सबैजनालाई लिएर भगवानले त आउनुभएको थियो, तर ज्ञान त दिँदैनन्। भगवानले भन्नुभयो, शिरमा होइन पाण्डव, विद्वानको चरणमा जाऊ। तब पाँचैजना जब चरणमा गए, त्यतिखेर प्रश्न गरे भीष्म पितामहले, हे अर्जुन, नकुल, सहदेव, हे भीम, युधिष्ठिर, कृष्ण आएन, खोइ कृष्ण? भगवान पछाडि हुनुहुन्थ्यो, सबैको पछाडि हुनुहुन्थ्यो। भगवानले भन्नुभयो, हे पितामह, म छु, म आउँदैछु यहाँ, म हजुरको साथमा छु। तब भीष्म पितामह भन्नुहुन्छ, सदैव देवो भगवान प्रतीक्षता कलेबरं यावदिदं हिनोम्यहम् प्रसन्नहासारुणलोचनोल्लसन् मुखम्भुजो ध्यानपथ चतुर्भुजा। यहाँ भन्नुहुन्छ भीष्म पितामहले, जबसम्म हे कृष्ण, जबसम्म यो शरीरलाई म त्याग्दिनँ, तिमी मेरो सामु बस्दिनु ल। भगवानलाई दुःख लाग्यो, किनकि अब इच्छा मृत्यु छ, कहिले जान्छन्, ड्युटी लामो लाग्ने रहेछ कि क्या, फर्किनु पर्ने ढिलो भइसक्यो भन्ने विचार गर्नु हुँदै थियो भगवानले। तब भीष्म पितामह भन्नुहुन्छ, बेसी समय लाउँदिनँ, जबसम्म बस्छौ, जबसम्म म यो शरीर त्याग्दिनँ, बेसी समय पनि लाउँदिनँ, त्यतिन्जेल मेरो अगाडि कसरी बस्नु? प्रसन्न हासारुणलो चनुल्लसं मुखं भुजो ध्यानपत चतुर्भुज। प्रसन्न भएर बस है कृष्ण, ल जबसम्म म यो शरीर त्याग्दिनँ, बेसी समय लाउँदिनँ, चिन्ता नगर। भगवानलाई जब त्यति भनेपछि भगवानको अनुहारमा मुस्कान आयो, भगवान मुसुक्क मुस्कुराउनु भयो। तब ज्ञान दिन थाले ती पाँच पाण्डवलाई राखेर ज्ञान दिनुभयो। के दिनुभयो त? दान धर्मान राजधर्मा मोक्ष धर्मान विभागस स्त्री धर्मान भगवत धर्मान समसव्य संयोगता। दान धर्मको विषयलाई बताउन लाग्नुभयो। दान के हो त? एकपल्ट सबैले राधे राधे, अझै जोटले। गालामा हात लाएर कथा सुन्नु हुँदैन ल, यस्तो यसो गरेर सुन्ने भने त त्यता 13 दिन मात्रै हो होइन? गए छोडेर बाहिर पिँढीमा एउटा मात्रै कहाँ दुईटै लगाएर रहेछ, हुँदैन त्यसरी कथा सुन्नु। शोक आसन भन्छ त्यसलाई, बस्नु हुँदैन। एकपल्ट राधे राधे। दान धर्मको विषयलाई बताउनु भयो। दान भनेको के हो त? दान कहाँ गर्ने, कस्तो जग्गामा गर्ने त दान? कुपात्र दाना च भवे दरिद्रो दरिद्र दोषेण करोति पापम पाप प्रभावात् नरकं प्रयाति पुनर्दरिद्र पुनरेव पापी। कुपात्र दान च भवे दरिद्र, जसले कुपात्रलाई दान दिन्छन् भने ऊ दरिद्रता भएर जन्म लिनुपर्छ अर्को जन्ममा। भन्न खोजेको के हो त भन्दा कुपात्र भनेको को हो त भन्दा जस्तो सुकै खाने मान्छे हुन्छ नि। आज त बिहानदेखि खानु नपाएर कस्तो भइरहेको छ हौ, देऊ न हौ 10 रुपियाँ भन्छ नि। थर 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 कामिसक्यो छिटो देऊ न भन्ने मान्छेलाई 10 रुपियाँ पैसा तपाईँको हातबाट गयो कि तपाईँ पनि नरक गयो। त्यहाँ भोगेर फेरि जन्म लिँदा दरिद्रता भएर जन्म लिनुपर्छ। दरिद्रता भएपछि चोरेर जीवन चलाउनु पर्छ, पाप लाग्छ। फेरि पाप लागिसकेपछि फेरि नरक भोग्नुपर्छ, नरक भोगिसकेपछि फेरि दरिद्रता भएर जन्म लिनुपर्छ। त्यही भएर दान यस्तो जग्गामा गर्नु जहाँ भगवानको पूजा होस्, जहाँ भगवानको सत्सङ्ग होस्, जहाँ भगवानको कथा सुन्न पाइयोस्, त्यस्तो जग्गामा दिल खोलेर दान गर्नु अरे। एकपल्ट राधे राधे। तर कलियुगमा दान भनिसकेपछि मान्छे मुन्टो बटार्छन् होइन? भोले भक्त वत्सल भगवानको धर्मको विषयलाई बताउनु भयो, राजधर्मको विषयलाई बताउनु भयो। धर्म भनेको के हो? हामी भन्छौँ नि धर्म, आमामा यसले त कति धर्म गरेको, पूजा गर्ने मान्छेलाई हामीले धर्म गरेको भन्छौँ। एकपल्ट राधे राधे। अझै झोटले। सधैँ तिलक लगाएको छ, कण्ठी लगाएको छ, पहेँलो वस्त्र लगाउँछ, त्यस्तो मान्छेलाई हामी के भन्छौँ? आमामा उसले त कति धर्म गरेको भन्छ। होइन, त्यो धर्म भनेको त कर्तव्य हो, त्यो त कर्म हो हामीले गरेको त। जुन कर्म धर्मसँग जोडिएको छ त्यसलाई धर्म भनिन्छ। जय श्री कृष्ण। अझै जोटले हो। आफ्नो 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 स्थानमा बसेर आफ्नो जुन स्थान छ जे कर्म गर्नुपर्ने त्यो कर्मलाई जसले राम्रोसँग गर्दछन् भने त्यो नै धर्म हो। आमाको काम के हो त भन्दा बच्चालाई स्याहार सुर गर्ने काम, बच्चालाई हेरविचार गर्ने काम कर्म भनेको आमाको। त्यो कर्म पनि कतिजनाको अवस्था अहिले यस्तो छ, आफ्नो सन्तान हेर्दैनन्, आफ्नो नानी हेर्ने अरू कसै राखेका हुन्छन्, आफू कुकुर लिएर पालेर हिँडिरहेको हुन्छ, होइन? सन्तानलाई हेरविचार गर्दैन, सन्तान हेर्ने अरू कोही ल्याएर नकुर ल्याएर राखेको हुन्छ, अनि कुकुरलाई चाहिँ गाडीमै लिएर जान्छ काखमै राखेर। त्यो कर्म होइन, त्यो धर्मसँग जोडिएन त्यो हो। पिताको कर्म के हो त भन्दा पिताले आफ्नो घरमा जे चाहिएको छ कमाउने काम, ल्याउने काम सबै त्यो पिताको कर्म, आफ्नो कर्तव्य निभाउनु पर्दछ कि पिताले, त्यो नै पिताको धर्म हो। बोले भक्तवत्सल भगवानको। धेरै कुरा बताउनु भयो। अगाडि गएर जब उत्तरायणको समय आयो, आफू उठेर पुष्प टिप्ने अवस्था छैन भीष्म पितामहको, अनि के गर्ने त? पुष्पताग्र छन्दमा भगवानको एउटा मिठो स्तुति गाए भीष्म पितामहले। पुष्पताग्र छन्दमा मिठो स्तुति गाएका छन्। आऊ हामी पनि त्यो स्तुतिलाई श्रवण गर्नेछौँ। बोले भक्तवत्सल भगवानको। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिरिति हरितुं प्रकृतिं पेयुषि यद्भवा प्रवाह त्रिभुवन कमनं कमलवर्णं रविकर गौरवरं वरं दधानि वपुरलककुला वृताननब्जं विजय सकीरतिरस्तु मेन वाद्या युदितुरगरजो विधुम्र विश्वा कचलुलिता श्रमवर्यलं कृताशे मम निशितसर विविद्यमान कचि विलसत् कवचेस्तु कृष्ण आत्मा। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। हे भगवान, इति मति, यो मेरो मतिलाई प्रसादी बनाउन पाएको छुइनँ अहिलेसम्म मैले। पहिला त हे भगवान, यो मेरो प्रसाद, यो मेरो मतिलाई प्रसादी बनाइदिनु। हामी कहीँ बजार मन्दिर जान्छौँ भने पहिला बजार जान्छौँ होइन, केही प्रसादी किन्नका लागि जान्छौँ कि जाँदैनौँ? बजारमा गएर ए भैया एक काइयो केरा दिनु त भन्छौँ हामी। के भन्छौँ? 1 केजी स्याउ दिनुहोस् त भन्छौँ नि होइन? 1 केजी सुन्तला दिनु, 1 केजी अङ्गुर दिनु भन्छौँ। अब हामीले लिएर गइसकेपछि मन्दिरमा अर्पण गरिसकेपछि हामी त्यहाँबाट निस्किने बेलामा पुजारीलाई के भन्छौँ? 1 दर्जन केरा दिनु न भन्छौँ। के भन्छौँ? प्रसादी दिनु नि, होइन? अघिसम्म त्यो केरा 1 दर्जन केरा थियो, अहिले मन्दिरमा आएर चढिसकेपछि त्यही 1 दर्जन केरा प्रसादी भयो। त्यस्तै यो मेरो मती पनि प्रसादी भएको छैन, यसलाई प्रसाद बनाउन चाहन्छु। यो मती हजुरलाई अर्पण गर्न चाहन्छु। भगवानको अगाडि गएर त्रिभुवन कमनम तमालवर्णम रविकर गौरवरं वरं दधानि वपुरलककुला वृताननाब्जं विजय सखेरतिरस्तु मेन वध्या। त्रिभुवनमा हजुरको वर्णन गर्न सकिँदैन। अगाडि गएर घुङ्रिएको बाल भगवानको सारा शरीरको वर्णन गर्दै गर्दै उत्तरायणको सम्पूर्ण समय आइसकेपछि भीष्मले आफ्नो शरीर त्यागे। जब जब शरीर त्यागिए देवताहरूले पुष्प वृष्टि गरेर भीष्मको स्वागत गरेका छन्। यहाँ एकपल्ट राधे राधे यहाँ भन्नुहुन्छ, तत्र दुन्दुभयो निदुर देव मानवदादिता ससंसु साधवो राज्ञं तल्पेतु पुष्पवृष्टया। बाजा बजाउँदै पुष्पवृष्टि गर्दै गर्दै भीष्मलाई स्वागत गरे। भगवानले अब युधिष्ठिरसँग आज्ञा लिनुभयो अनि भन्नु यहाँ युधिष्ठिरले अर्जुनलाई आदेश दिन्छन्, हे अर्जुन तिमी जाऊ साथमा अब भगवानको। ततो युधिष्ठिरो गत्वा सह कृष्णो गजाद्वयं पितरं सान्त्वयामास गान्धारी च तपस्विनी। अर्जुन साथमा गए, यता युधिष्ठिर गएर गान्धारीलाई सम्झाउन लागिन्, हे आमा जीवन यस्तै हो, संसार यस्तै हो, अब चिन्ता नगर्नु, जे हुनु थियो भइसक्यो, अब चिन्ता नगर्नु, केही नगर्नु, हामी छौँ, म छु, जबसम्म म छु कहिले दुःख हुन दिँदिनँ। सम्झाउनु त सम्झाए। बोले भक्त वत्सल भगवानको। सम्झाइसके पश्चात अब युधिष्ठिर राजा भएर बस्दछन्। कसरी भन्दा आफ्ना आमा बाबालाई पहिले अनुमति मागेर, पहिला आमालाई अनुमति माग्नु अरे। कसलाई अरे? एकपल्ट राधे राधे। तपाईँहरू कसको छोरी हो? बाबाको कि आमाको? हजुर, छोरी कसको हो? आमाको, अंश बाबाको। तर कसको छोरी भन्दा बाठे भएर बाउको नाम भन्छौँ हामी, होइन? पहिल्यै बाउको भन्छौँ, तर 9 महिना 10 दिनसम्म आमाले गर्भमा राखेर दुःख कष्ट गरेर हुर्काएको, जन्माएको, हुर्काएको, बढाएको आमाले कहीँबाट हिलो भएर आइयो भने पनि बाबाको छेउमा पुग्यो भने ए उता जा, हिलो भएर आएछ उता जा, आमालाई भन्छ। आमाको छेउमा गएपछि अब नानी कहाँबाट यस्तो भएर आएको? आमाले गएर भित्र पखाल पुखुल सफा गरेर बाथरुममा स्याम्पू लगाएर मजाले होइन चटक्क बनाएर नयाँ लुगा लगाइदिएर ल भयो जा भनेपछि बाबुले देख्यो भने आइज मेरो छोरा, आइज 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 भन्छन् आमा। अघि त्यो हिलो छोरा होइन, आमाले त्यो हिलो पनि भन्नु हुँदैन, आमाले गिलो पनि भन्नु हुँदैन, जस्तो भए पनि मेरो छोरा। तर बाबाले उता जा उता जा अघिसम्म हो। त्यही भएर आमा कुनै कार्य गर्नु छ अगाडि आमासँग अनुमति माग्नु पर्दछ। पित्रा चानुमतो राज्ञा वासुदेवानुमोदिता चकार राज्यं धर्मेण पितृपैतामहं विभो। आमा बाबालाई अनुमति मागेर धर्मेण धर्मसँग अब राज्य चलाउन लाग्नुभयो युधिष्ठिरले। जब युधिष्ठिरले राज्य चलाए सबै प्रसन्न भए अरे। यति खुसी किन? राजा राम्रो छन् भने सबै खुसी हुन्छन्। राजा राम्रो भए भने सबै खुसी हुन्छन्। भनिन्छ देशमा राजा छैन भने त्यो देशमा धेरै दुःख हुन्छ भन्छ। एकपल्ट राधे राधे भनिदिनु अझै जोडले। सबै प्रसन्न भएका छन्। को को प्रसन्न भए त? युधिष्ठिर राजा हुँदा को को प्रसन्न भए त? किनकि धर्मसँग चलाउँदछन् राज्य। कामं बवर्ष पर्जन्य सर्वकाम दुदामही शिशु चास्मा व्रजन गाव पयसोदा सतिर्मुदा नद्या समुद्रगिरया सवनस्पति विरुदा फलन्त्योषधया सर्वा काममन्व्रेतु तस्य वै। अब त के हुन थाल्यो भने युधिष्ठिर जब राजा भएर बसे इच्छा अनुसार वर्षा हुन थाल्यो। जब चाहिन्छ अनि वर्षा हुन्थ्यो। अहिले कस्तो भएको छ भन्नुहोस् त? अहिले इच्छा अनुसार वर्षा हुँदैन। इच्छा अनुसार वर्षा भइदिएको भए त्यो टिस्टामा त्यस्तो बाढी जाने थिएन, त्यत्र मान्छे मर्ने थिएनन्। हो, पानी पर्ने समयमा अहिले याद गर्नुहोस् त, अहिले पानी पर्दैन त। पानी पर्ने समयमा पानी पर्दैन, पछि कहिले गएर पानी पर्छ। जाडो हुने समयमा जाडै हुँदैन। बोले भक्तवत्सल भगवानको। यहाँ त के हुने, इच्छा अनुसार वर्षा आउन थाले, प्रकृति पनि समय मिलाएर समयमा प्रकृतिहरू चल्न थाले, वृक्षहरूमा फल यति खुसी भएर लाग्न थाले, मिठो मिठो बालीहरू हुन थाले। तब अगाडि के भयो त? यहाँ शौनक भन्दछन्, अश्वत्थाम्नो प्रसृष्टेन ब्रह्मशिष्णुरुतेजसा उत्तराया हतो गर्भ ईशेन जीवित पुनः। यहाँ त्यो 88,000 ऋषिहरूले प्रश्न गरे, अश्वत्थामाले हानेको त्यो बाण त्यसले के गर्यो त? भगवान कृष्ण सुरक्षा गर्नुभएको थियो जसलाई, जुन बालकलाई, त्यो बालक खै त, त्यो बालकको के भयो? यहाँ सुतजीले भन्नुहुन्छ, धन्यवाद, तिमीहरूले त्यो कथालाई मलाई सम्झायौ, म त अर्कै कथामा बगिरहेको थिएँ, तिमीले सम्झायौ, धन्यवाद। अब सुन, ती बालक को रहेछन् त, त्यो कथालाई म सुनाउँछु। बोले भक्तवत्सल भगवानको। आउँ एउटा मिठो भजन हामी सुनिहालौँ, तत्पश्चात अगाडिका प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको। बोले सच्चिदानन्द भगवानको। सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मना इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल। सबै तिम्रो के चढाउँ भन,
के चढाउ भन,
सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मना इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल। श्री राधे हरि बोल। संसारको बन्धना टुटोस्, बन्धना टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल, यो संसारमा परिरहन भो, यो
यो पापी संसारमा परिरहन भुल।
श्री राधे। जलमा हरि थलमा हरि थलमा, तर दर्शन पाउ मैले कसरी इन्द्र कमल फुल। यो पापी संसारमा परिरहन भो,
यो पापी संसारमा परिरहन
भो। श्री राधे। खोइ त तिम्रो दर्शन पाको,
दर्शन पाको
छैन मैले कुन मन्दिर नथाको इन्द्र कमल फुल। यो पापी संसारमा परिरहन भो,
यो पापी संसारमा
परिरहन भो। सबै तिम्रो के चढाउँ भन,
के चढाउ भन,
छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल। यो पापी संसारमा परिरहन भो,
यो पापी
संसारमा परिरहन भो, यो पापी संसारमा परिरहन भो, पापी संसारमा परिरहन भो, यो पापी संसारमा परिरहन भो।
यो
बोले भक्तवत्सल भगवानको, श्री हरि भगवानको। अगाडि गएर त्यो बालक को रहेछ यी कथालाई सुनाउनुहुन्छ। जब राम्रो समय आयो यहाँ भन्नुहुन्छ, तथा सर्वगुणोदर्के सानुकूल ग्रहोदयो जज्ञे वंशधर पाण्डो भूय पाण्डुरिवौजसा। तथा सर्व गुणोदर्के सानुकूल ग्रहोदये जज्ञे वंशधर पाण्डो भूय पाण्डुरिवौजसा। जब राम्रो समय आयो, पाण्डु जस्तो तेजस्वी एउटा बालकको जन्म भयो। युधिष्ठिरले सबै ब्राह्मणहरूलाई बोलाएर दान दिए। यति दान गरे, यति दान गरे, नाम राखियो परीक्षित। किन राखियो त भन्दा जन्म लिएर पनि विचार गर्थे अरे, मेरो माताको गर्भभित्र आएर मेरो सुरक्षा गर्ने को थिए? जो मान्छे आए पनि परीक्षा गर्थे, यो हो कि होइन, त्यो हो कि होइन भनेर परीक्षा गर्दा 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 बेसी परीक्षा गर्ने भएकोले नाम राख्यो परीक्षित। बोले परीक्षितजी महाराजको। अर्को नाम विष्णुरात पनि भनिन्छ भगवान यहाँ परीक्षितको। ब्राह्मणले अगाडि गएर भविष्यवाणी गरे। कस्तो भविष्यवाणी गरे त? यहाँ भन्नुहुन्छ, पार्थ प्रजाविता साक्षात् दीक्षाकुरिव मानव ब्रह्मण्य सत्य सन्दाश रामो दाशरथि यथा। अर्जुन जस्तो धनुर्धर हुनेछ यो पुत्र, इक्ष्वाकु जस्तो मानवको कल्याण गर्नेवाला हुनेछ, राम जस्तो हुनेछ, दशरथ जस्तो साँचो हुनेछ। तर के त? तर भनेपछि अलिक पर सर डर हुन्छ, तर के हो? यहाँ भन्नुहुन्छ, तक्षगादात्मनो मृत्यु द्विजपुत्रोपसर्जितात् प्रपश्यात उपसृत्य मुक्तसङ्ग पदं हरे। तक्षकादात्मनो मृत्युं द्विजपुत्रोपसर्जितात् प्रपश्यात उपसृत्य प्रपश्यात उपसृत्य मुक्तसङ्ग पदं हरे। अन्तिममा तक्षक नाम गरेको सर्पले डसेर उसको मृत्यु हुन्छ। तर चिन्ता नगर्नु, परमहंस सुखदेव जस्तो परमहंस आएर भागवतको कथा सुनाएर उसको मुक्ति पनि हुनेछ। एकपल्ट सबैले राधे राधे भनिदिनु। त्यो समयमा विदुर तीर्थयात्रा लागेका थिए। तीर्थयात्राबाट जब फर्केर आए, धृतराष्ट्रसँग भेट गर्न गए। धृतराष्ट्रलाई सोधे, हे धृतराष्ट्र, हे दाजु, के छ खबर? धृतराष्ट्रले भने, जिन्दगी नजानेर पो रहेछ, जान्दा त जिन्दगी राम्रै थिएछ, नजान्दा पो यो हालत भएको रहेछ। युधिष्ठिरले दिइरहेका छन्, खाइरहेको छु, आनन्दमा छ। विदुरले भने, दाजु तिमी कुकुर हो भन्दै, हिजो अस्तिसम्म जसलाई हेला गर्थ्यौ, जसको लागि जसलाई मार्न चाहन्थ्यौ, आज उसैले दिएको रोटीमा पालिरहेको तिमी त कुकुर हो दाजु भनेर भन्दै विदुरले। किन अब बेसी छैन, अब त समय आइसकेको छ घर छोडेर जाने, म मेरो दाजुहरूलाई त्यो ठाउँमा लगेर छोड्छु भन्ने विचार गरेर सोधेका थिए। धृतराष्ट्रले भने, नजानेर रहेछ भाइ, जानेको भए त आनन्द हुने थिएछ, नजानेर आज यो हालत भएको रहेछ। आज युधिष्ठिरसँग बस्दा यति आनन्द भइरहेको छ, किनकि धर्मसँग राज्य चलाइरहेका थिए। बोले भक्तवत्सल भगवानको। हामी पनि भन्छौँ नि होइन, जिन्दगी चल्नु त चलेको छ, तर पिरै पिरमा पो छ त होइन। जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ, रामको भरमा छ। जिन्दगी चल्न त चल्या छ, रामको भरमा छ। जति पैसा हजुर राखे नि थुपारी, कति राख्नु भएको छ? जति पैसा हजुर राखे नि थुपारी, धर्मराजले हजुर पठाउँछन् सुपारी। लोभ गरेर के गर्नु कालै शिरमा छ हो, लोभ गरेर के गर्नु कालै शिरमा छ।
सबैले तालीको सेवा गर्दै। चौरासीको हजुर फेरोमा परियो, चौरा
चौरासीको हजुर फेलामा परियो,
न त दान हजुर न पुण्य गरियो, न त दान
न त दान हजुर पुण्य गरियो।
न पुण्य गरियो। लोभ गरेर के गर्नु कालै शिरमा छ,
लोभ गरेर के गरौँ कालै शिरमा छ,
जिन्दगी चल्न त चलिया छ रामको भरमा छ।
रामको भरमा छ,
जिन्दगी चल्न त चलिया छ रामको भरमा छ।
रामकै भरमा छ।
फेरि फेरि हजुर पाइँदैन यो चोला,
फेरि फेरि हजुर पाइँदैन यो चोला,
आज भरे हजुर भोलि त के होला।
आज हरे हजुर भोलि त के होला।
अरे लोभ गरेर के गर्नु कालै शिरमा छ,
गरेर के गर्नु कालै शिरमा छ।
जिन्दगी चल्न त चलिया छ झगडैमा छ।
जिन्दगी चल्न त चलेछ कालै शर्मा छ।
जिन्दगी चल्न त चलिया छ घरमा क्याङ क्याङ छ।
जिन्दगी चल्न त चलेछ टेन्सन घरमा छ।
श्रीमान पनि हजुर त्यस्तै नै भेटियो,
श्रीमान पनि हजुर त्यस्तै हो भेटियो,
श्रीमती पनि हजुर त्यस्तै नै भेटियो।
श्रीमती हजुर त्यस्तै नै लेखियो।
अरे लोभ गरेर के गर्नु कालै शिरमा छ,
लोभ गरेर के गर्नु कालै शर्मा छ।
लोभ गरेर के गर्नु कालै शिरमा छ,
लोभ गरेर के गर्नु कालै शिरमा छ।
लोभ गरेर के गर्नु कालै शिरमा छ।
लोभ गरेर के गर्नु कालै शिरमा छ।
बोले भक्त वत्सल भगवानको। विदुरले आफ्ना दाजु धृतराष्ट्र र गान्धारीलाई रात्रिको समयमा रातारात लिएर गए, साधनाको बाटो लगाए। धृतराष्ट्रले र गान्धारीले साधना गर्दा गर्दै आफ्नो शरीरलाई त्यागे। युधिष्ठिरले त खोजे तर भेटेन। नारदजीले अन्तिममा गएर यी सबै कुरा बताइदिए। विदुरले लिएर गएका थिए। साधनाको द्वारा उनीहरूको पनि मुक्ति भयो है भन्ने खबर जब नारदजीले सुनाइदिए तब शान्ति भयो युधिष्ठिरलाई। अगाडि गएर युधिष्ठिर भीम बसेर एकअर्कामा बात गर्दै थिए। 7 महिना भएको अर्जुन कृष्णलाई पुर्याउनु गएको, तर पनि आजसम्म फर्केर आएका छैनन्। किन आएनन्? किनकि समय अब राम्रो छैन। युधिष्ठिरले विचार गरिरहेका छन्। भाइ लेभल बढाइदियो अलिकति। युधिष्ठिरले विचार गरे समय राम्रो छैन। के भयो त? सूर्यं हता प्रभं पश्य ग्रहमर्दं मिथो दिवि ससंकुलैर्भूतगणै ज्वलिते वरोदसी। सूर्यं हता प्रभं ग्रहमर्दं मिथो दिवि। जुन सूर्यलाई आँखाले हेर्न सकिँदैन त्यो सूर्यलाई त आफ्नै आँखाले मजाले हेर्न सकिने भएको छ। सूर्यमा त्यो तेजै देखिन छोड्यो। यहाँ ग्रहहरू पनि ठिक छैनन्, सबै ग्रहहरू अशान्त भइरहेका छन्। देब्रे आँखा फरफराउन थाल्यो। भनिन्छ पुरुष जातिको देब्रे अङ्ग फरफराएको साह्रो राम्रो होइन भन्छ। एकपल्ट राधे राधे। स्त्री जातिको दाहिने अङ्ग फरफराएको राम्रो होइन भन्छ। युधिष्ठिरको देब्रे अङ्गहरू फरफराइरहेका थिए। जुन चराले युधिष्ठिरलाई माया गरेर बिहान चारो खानु आउने त्यो चरा आज चारो हाल्दा पनि आँखा फर्काएर हेर्न थाले युधिष्ठिरलाई। टेढा आँखाले हेरिरहेका छन् ती चराहरूले। मन्दिरमा गएर पूजा गर्ने ती मन्दिरका मूर्तिहरूबाट आँसु तप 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 आँसुहरू झरिरहेका छन्। युधिष्ठिर भीम बात गरिरहेका थिए। अर्जुन गएको 7 महिना भएर पनि 8 महिना लाग्न आँटिसक्यो, अर्जुन किन फर्केर आएका छैनन्? समय पनि साह्रै राम्रो छैन हे भीम, केही न केही अनर्थ त भएको छ, केही न केही अनर्थ भएको छ। त्यही बात गर्दा गर्दै उताबाट अर्जुन जब आइपुगेको देखि शिरमा मुकुट छैन अर्जुनको, केश छोडेका छन्, त्यो धनु छैन। त्यत्तिकै ल्याङ फ्याङ भएर आएका अर्जुनलाई देखेर भन्छन्, हे अर्जुन के भो आज यो हालतमा आएका छौ? आजसम्म तिमी यस्तो भएर हिँडेको मैले देखेको थिइनँ। जहिले तिमी हिँड्दा चटक्क परेर हिँड्थ्यौ, शिरमा मुकुट लगाएर हिँड्थ्यौ, आज त्यो अर्जुन खोइ मैले देखिनँ, आज के भयो अर्जुन भन, कतै तिमीलाई कसैले गाली गरे कि? के द्वारिकाको खबर सबै ठिकै छ? अर्जुन भन्छन्, वञ्चितोऽहं महाराजा हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनं महा। हे दाजु, हामी ठगियौँ। जुन दुःख पर्दा जुन साथ दिने हाम्रा कृष्ण थिए, आज त्यो कृष्ण हामीसँग छैनन्। यो संसारलाई छोडेर गइसक्यो। ती कृष्णले जब हामीलाई दुःख पर्थ्यो त्यो समयमा ती कृष्ण आउँथे हामी भएको ठाउँमा, तर आज ती कृष्ण छैनन् भनेको सुन्न साथ कुन्तीले पनि सुनिन्, भगवान यहाँ हुनुहुँदैन भन्ने कुरा, यो धरातललाई छोडेर गइसक्नुभयो भन्ने कुरा सुन्न साथ पाँचै पाण्डव परीक्षितलाई राजतिलक गरिदिए। परीक्षितलाई राजतिलक गरिदिए पश्चात यिनीहरू पनि अलौकिक भेष धारण गरेर उत्तर दिशातिर लागे। पाँचै पाण्डव बोले भक्तवत्सल भगवानको उनै भगवानलाई याद गर्दै, जिसको तेरा भरोसा, जिसको तेरा सहारा, मझधारी क्या करेगा, मझधारी ही किनारा, जिसको तेरा भरोसा, जिसका तेरा भरोसा, जिसका तेरा सहारा, मझधारी क्या करेगा, मझधार ही किनारा, जिसको तेरा भरोसा। उनै परमात्मालाई ध्यान गर्दै गर्दै मोक्ष प्राप्त गरे। अगाडि गएर परीक्षितले विवाह गरे। विवाह गरेर कुनै समय परीक्षित एक दिन विचार गरे, मेरा पुर्खाले कति सम्पत्ति कमाएका रहेछन् भन्ने विचार गरेर राज्य हेर्नका लागि परीक्षित गए। बाटोमा एउटा कालो व्यक्तिलाई भेट भयो, कालो मान्छेसँग भेट भयो जो कली रहेछ, धर्मलाई थिच्दै रहेछ, धर्मसँग युद्ध गर्दै रहेछ, धर्मलाई तोड्न खोज्दै रहेछ। परीक्षितले आफ्नो तलवार उठाए। जब त्यो कलीलाई मार्न लागेका थिए, कलीले क्षमा मागे। कलीले भने अब मेरो पालो। जब भगवानले संसारलाई छोडेर जानुभयो, द्वापर पनि सकियो, कली प्रवेश भएको थियो, त्यही कलीको समय थियो। कलीले क्षमा माग्यो परीक्षितलाई, अब मेरो समय छ, मलाई छोडिदेऊ, किनकि यो समय मेरो हो, यहाँ त अरू कुरा होइन त, मेरो समयमा त भगवानको नाम लिएर मात्र पनि मानिस मुक्ति हुन्छन्, तपस्या गर्नु पर्दैन मेरो समयमा। किन? कलियुग केवल नाम आधार, कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरही पार, सुमिर सुमिर नर उतरही पार, कलियुग केवल नाम आधार। सबले भन्नु त, कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरही पार। कलियुगमा केवल भगवानको नाम जपेर मात्र पनि मुक्ति होइन्छ। त्यसकारण मलाई क्षमा गर्नुहोस्, छोडिदिनुहोस्। परीक्षितले भने यदि माफी चाहन्छस् भने यो राज्य छोडेर जा, अर्को स्थान, अर्को ठाउँ जा भन्दा कलीले भन्दछ सबैतिर हजुरकै मात्रै राज्य छ, म कहाँ जानु, म भन्दा धेरै टाढो जा, यो सबै राज्य हजुरको, म टाढा जान पनि सक्दिनँ, बरु मलाई स्थान दिनुहोस्। परीक्षितले तब स्थान दिए। कहाँ कहाँ दिए त विचार गर्नुहोला। यहाँ भन्नुहुन्छ देउतम पानम स्त्रिया सुना यत्र धर्म चतुर्विध पुनश्च याचमानाय जातरूपमदा प्रभु। द्यूतम के हो त यो द्यूतम? टाइम पास, तास भन्छन् नि है, जहाँ तास खेल्छन् त्यहाँ गएर बस्नु। कलियुग कहाँ बस्दो रहेछ भन्दा तास जहाँ खेल्छन् त्यहाँ गएर कली बस्छ। अनि जुवा खेलेर ल्याएको पैसा यदि घरभित्र पस्दछ भने 10,000 जितेर ल्याएको, जुवामा जितेर ल्याएको पैसा छ र घरभित्र प्रवेश गर्छ भने 3 महिनाभित्रमा त्यो घरबाट 1 लाख रुपियाँ खर्च गराउँछ त्यो 10,000ले, किनकि जुवामा बसेको हुन्छ कली। कलीले हलबली मचाउँछ। त्यही भएर जुवा खेलेको पैसा कहिले घरभित्र प्रवेश नगराउनु, घरमा जुवा खेल्नु हुँदैन। एकपल्ट राधे राधे। घरमा जुवा खेल्नु हुँदैन, पहिलो कुरा। पानम भन्यो अर्को। पानम भनेको के हो त भन्दा सिरक, उल्टा हैन, उल्टा सिरक। पानम बिजुली पानी भनेको जसले गर्छ त्यो बिजुली पानी बेच्ने जग्गामा पनि गएर कली प्रवेश गरेको हुन्छ, त्यहाँ पनि कहिले शान्ति हुँदैन, हैन। अब त्यो लगाइसकेपछि पो उसको खेला हुन्छ त, कली त भित्रबाट कराउँछ, हैन।
बोले भक्तवत्सल भगवानको। अर्को वेश्यावृत्ति, अर्को हत्या हिंसा, बेईमान गराएर बेईमान गरेर ल्याएको सम्पत्तिमा सुनमा, अन्तिममा सुनमा पनि बस्ने इच्छा गरेको थियो कलीले। ल ठिकै छ, सुनमा पनि बस्छस् भने बस, तर दुई नम्बरी गरेर ल्याएको सुनमा बस्नु। त्यही भएर कहीँबाट सुनै किनेर ल्याइयो भने पनि पहिले यसो पूजा गरेर मात्रै लगाउनु भन्छ। यदि सुनलाई पूजा गरेर लगाइएको छ भने त्यो सुन हराइयो भने पनि भेटिन्छ अरे। त्यही भएर सुन भेटियो भने पनि सुन राख्नु हुँदैन भन्छ है। भेटेको सुन राख्छ जसले जीवनमा, त्यो जीवन, त्यो घर बर्बाद, यति बर्बाद हुन्छ, यति बर्बाद हुन्छ जसले भेटेको सुन घरभित्र प्रवेश गराउँछ, किनकि त्यो सुनमा तुरन्तै कली आएर बसेको हुन्छ। बोले भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको। सुनकै मुकुट लगाएर परीक्षित शिकार खेल्न गएका थिए। त्यो मुकुट पनि जरासन्धको मुकुट थियो, त्यसमा पनि कली बसेको थियो, उसले सन्तलाई चिन्न सकेन। बोले भक्त वत्सल भगवानको, श्रीहरि भगवानको। जब शिरमा कली प्रवेश बस्दछन् भने कसैलाई चिन्दैन अरे उसले। अब त्यो खाने मान्छेले पनि त चिन्दैन नि त होइन, आफ्नै परिवार चिन्दैन, त्यो स्यान्ते खाने। बोले भक्त वत्सल भगवानको होइन, त्यो खाइसकेपछि त कोही पो चिन्दैन त, बाघ जस्तो गर्जिन्छ मात्रै। राम्रो हो त त्यो? होइन। छोड्छु कि छोड्छु कि छोड्छु भन्छ अरे त्यो खाने मान्छेले नि, बच्ची छोड्छु भन्छ अरे, भोलिपल्ट त्यही बाटो जान्छ अरे। ऊ त्यहाँबाट यसो हेर्दै हेर्दै जान्छ अरे। त्यो रक्सीले पो बोलाउँछ अरे त, ओइ आइज है आइज, म त यहीँ छु भन्छ अरे। भोले भक्त वत्सल भगवानको होइन, अब छोडेको के जानु हो भन्छ अरे। होइन आइज न आइज, साह्रै बोलायो भनेर जान्छ अरे। अस्ति त निकै खान्थिस् त हौ साइला भन्छ अरे। एक प्याक लगाइहाल्छ। अघिसम्म त त्यो बोतलबाट बोल्दै थियो, अब त भित्रैबाट बोल्छ। ओइ अस्ति त निकै खान्थिस् त, यति मात्रै भन्छ अरे। त्यो खाने मान्छेले एकपल्ट लगाएपछि झन् खाउँ खाउँ हुन्छ अरे। अर्को पनि लगाउँछ, त्यो पनि लगाइसकेपछि ओइ साइला त्यो छेउको मान्छेलाई निउ खोज् त भन्छ अरे भित्रबाट नि। फक्कटे निउ खोज्छ, कराइरहेको हुन्छ फक्कटे। यसले त निउ मात्रै पो खोज्दो रहेछ, लु त कुट त त्यसलाई हात लगा त भन्छ अरे। फकटे हात लगाउँछ, त्यो खाँदै नखाएको मान्छेलाई त्यत्तिकै रिस उठ्छ, ड्याम्मा दिन्छ गाला फुट्ने गरी। त्यतिखेर त्यो रक्सीले भन्छ अरे, साइला तँ जेसुकै गर है म चाहिँ गएको भन्छ अरे, लाग्दिन्छ अरे बाटो। हो, कुटाइ खुवाउँछ त्यसले, कली बसेको हुन्छ त्यसमा, त्यो पनि राम्रो होइन। त्यही कली बसेको मुकुट लगाएर गएका थिए वनमा। शमीक ऋषिलाई अपमान गरे, मरेको सर्प गलामा लगाइदिए। श्रृङ्गी ऋषि, शमीक ऋषिको पुत्र श्रृङ्गी ऋषिले थाहा पाए, कौशिकी नदीको जल उठाए, श्राप दिए, आजदेखि 7 दिनभित्रमा जसले मेरो पिताको गलामा सर्प लगाइदिएको छ उसलाई तक्षक नाम गरेको सर्पले डसेर मरोस् भनेर श्राप दिएका छन्। बोले भक्तवत्सल भगवानको। अब एउटा मिठो भजनमा हामी श्रवण गर्नेछौँ, तत्पश्चात अगाडिका प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको।
बोले श्री कृष्ण कन्हैया लाल की, शिव शंकर भगवान की। कलियुग आयो दाजै, लै भजन गर दाजु भाइ, अब समय छैन है मोहनिन्द्रा चाँडै त्यागो। बोली श्री कृष्ण कन्हैया लाल की। कलियुग आयो दाजै हो, कलियुग आयो दाजै, लै भजन गर दाजु भाइ, लै भजन गर दाजु भाइ, अब समय छैन है मोहनिन्द्र चाँडै त्यागो, अब समय छैन है मोहनिन्द्र चाँडै त्यागो। समयले पर्खँदैन हो, समयले पर्खँदैन, लै कसैलाई आफ्नो भनेर, लै कसैलाई आफ्नो भनेर, प्राण कहिले छुट्ने हो कसैलाई थाहा छैन, प्राण कहिले छुट्ने हो कसैलाई थाहा छैन। कलियुग आयो राजै। बोली श्री कृष्ण कन्हैया लाल की। सबैले जय हो। भागवत कथाको मिठो धारा हो, भागवत कथाको मिठो धारा, लै सुनाउँछ साधु सन्तले, लै सुनाउँछ साधु सन्तले, जाऊ गुरुको शरणमा खोजी गरौँ सत्य ज्ञान, जाऊ गुरुको शरणमा खोजी गरौँ सत्य ज्ञान। कलियुग आयो राजै हो, कलियुग आयो राजै, लै भजन गरौँ दाजु भाइ,
भक्तवत्सल भगवानको, श्रीहरि भगवानको। जब श्राप दिए पश्चात राजा त घर आफ्नो राज्यमा फर्किसकेका थिए। पुत्र आएर आफ्नो पितालाई हेरे, गलामा सर्प। श्रृङ्गी ऋषिले पितालाई भने, हे पिताजी, हजुरको गलामा जसले सर्प लगाइदिएको थियो उसलाई मैले श्राप दिएँ भन्दा पिताले भने, नानी तिमीले त्यस्तो गर्नुहुन्थेन, राजा चाहिन्छ देशमा, यदि राजा देशमा छैन भने डकेत बेसी लाग्दछ, त्यही भएर राजाको खाँचो पर्छ नानी, राजाको खाँचो पर्छ, राजा नभएको देश बर्बाद हुन्छ नानी, आजै गएर तिमीले भनिदिइहाल परीक्षितलाई, केही त गर्छन् उसले। गौर नाम गरेको बालकलाई पठाए। ती बालकले गएर परीक्षितलाई भनिदिए। जब परीक्षित पनि आफ्नो राज्यमा पुगेर मुकुट उतारेको मात्र थियो, उसलाई त्यतिखेर ज्ञान भयो, मैले आज नगर्ने कर्म गरेछु, किनकि अघिसम्म त कली प्रवेश भएको मुकुट लगाएको थिएँ, जब मुकुट उतारे आज मैले सन्तको अपमान गरेँ, मैले यसको नराम्रो कर्म गरेको छु, यो त मैले भोग्नै पर्छ जसरी भए पनि भनेर सोच्दै मात्रै थिएँ। बालक आएर भनिदिए, परीक्षितलाई भनिदिए, आजको 7 दिनभित्रमा हे महाराज हजुरको मृत्यु हुन्छ अरे, हजुरको मृत्यु हुन्छ भने पश्चात त परीक्षित प्रसन्न भए, खुसी भए। एकपल्ट राधे राधे भनिदिनु अझै जोडले। तपाईहरूलाई हामी कसैलाई अब 7 दिनमा मर्छौ भन्यो भने डर लाग्छ कि खुसी हुन्छौँ हामी? तपाईँहरू के गर्नुहुन्छ? डर लाग्छ कि नाच्नुहुन्छ? डर लाग्छ नि त होइन? तर परीक्षित त नाचे अरे, अब 7 दिनमा मर्छौ है भनिसक्दा त उता बुरुक बुरुक नाचे अरे। किन? किनकि हाम्रो जीवन भनेको 2 दिनको, थाहा छैन कतिखेर गइन्छ होइन, कतिखेर गइन्छ। सँगै बिहेमा गएको अस्ति गइछ पो हौ नि, अबै हामी त सँगै मरौमा पो गएको त, त्यो मरेछ नि सबै हो। हिजो अस्ति दसैँको टिका थापेर आएको उसैको हातबाट बित्नु पो भएछ। 2 दिनको जिन्दगी हो, थाहा छैन कतिखेर जान्छ, कतिखेर चट्टै छिड्छ यो प्राणको डोरी। धन सम्पत्ति नाता गोता न त छोरा छोरी, मनको मन्दिरमा, मनको मन्दिरमा, मनको मन्दिरमा, मनको मन्दिरमा कृष्ण तिमीलाई स्वागत छ, मनको मन्दिरमा कृष्ण तिमीलाई स्वागत।
कृष्ण तिमीलाई स्वागतम छ मनको मन्दिरमा।
कतिखेर चट्ट निस्केर जान्छ यो शरीरबाट त्यो प्राण हामीलाई थाहा छैन। तर परीक्षितलाई के भयो, अझै 7 दिनसम्म समय रहेछ, 7 दिनमा त मैले केही गर्नुपर्छ, 7 दिनमा त मैले केही गर्न सक्छु भन्ने विचार गरेर आफ्नो पुत्र जन्मजयलाई राजतिलक गरिदिए। राजतिलक गरेर राज वेशभूषा उतारे, सन्तको वेशभूषा लगाएर गङ्गा तटतिर गए। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको। गङ्गामा गए, सबैजना गङ्गामा भेला भएका छन्। किन आज स्वयं राजा गङ्गा तटमा गएर प्रश्न गरिरहेका छन्। के भन्दैछन् त भन्दा मर्ने मान्छेले के गर्नुपर्छ? हाम्रो साँचो घर, असली घर भनेको पनि मृत्यु नै हो। विचार गरौँ, जे गरे पनि जसो गरे पनि मर्नै पर्छ। हामी यहाँ मर्नै आएको हो होइन भन्नु त? तर हामी चाहिँ के भन्छौँ भन्नुहोस् त? म त मलामी पत्ता होइन, म त मलामी आएको भन्छौँ, अर्कोको पनि मलामी आएको नि, म त मलामी जानुपर्छ, भोलि पर्सि हाम्रो पनि आउँछन् मलामी। हामी चाहिँ मलामी के मलामी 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 मात्रै सोचेका छौँ हामीले आफूलाई। आफू चाहिँ मर्छ मर्दैन हामीलाई थाहा छैन, मर्छु भनेर पनि थाहा छ तर मर्दिन होला जस्तो लाग्छ हामीलाई। म त मलामी जस्तै मात्रै लाग्छ, त्यही सोचेर बसिरहेका छौँ। राजा प्रसन्न भएर गङ्गा तटमा गएर प्रश्न गरेका छन्, मर्ने मान्छेले के गर्नुपर्छ भनेपछि यो प्रश्न हामी सबैको होइन भन्नु त, के तपाईँहरू मर्नु हुँदैन हौ? मर्नु त सबै मरिन्छ। त्यही मर्ने मान्छेले के गर्नुपर्छ? कसैले भने, त्यहाँ धेरै ब्राह्मणहरू आएका थिए, कसैले भन्छन् हे परीक्षित यदि मर्छौ नै भनी त अब 7 दिनसम्म तिमी पानीभित्र बसेर भगवानको नाम जप गर। कसैले भन्छन् पानीभित्र बसेर जप गर्दा मुक्ति हुने भएको भए माछा त रात दिन ती पानीमै बसेको हुन्छ, खोइ आजसम्म एउटा माछाको मुक्ति देखेको छैन। कसैले के भन्छन्, कसैले के भन्छन्, मुन्डे मुन्डे गतिर भिन्न। त्यही समयमा सुखदेवजीको आगमन भयो। बोले सुखदेवजी महाराजको। सुखदेव राधाको चेला सुखदेव। त्यही भएर भागवतमा राधाको नाम छैन। भागवत सम्पूर्ण भागवतमा एकपल्ट पनि राधाको नाम छैन, किनकि सुखदेवजीले गाउनु हुँदैछ यो भागवत। सुखदेवजीले गाउनु हुँदैछ गुरुको नाम यो मुखले उच्चारण नगर्नु भन्छ। एकपल्ट राधे राधे के अरे, गुरुको नाम यो मुखले कहिले पनि नभन्नु पो भन्छ त। त्यही भएर सुखदेवजीले गाउनु हुँदैछ, एकपल्ट पनि राधाको नाम उच्चारण गर्नुभएको छैन। गोपी गीतमा गएर पनि शाह उसले उहाँले यस्तो प्रकारले व्याख्या दिनुभएको छ। दुईटा नाम छैन भागवतमा, एउटा सुखदेव यहाँ राधाको नाम, अर्को सुदामाजीको नाम छैन भागवतमा।